नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
नेप्सेमा साताको पहिलो दिन ठूलो उछाल, कारोबार रकम 9 अर्ब नाघ्यो, आक्रामक बुलिस संकेत, हाइड्रो पावर क्षेत्रमा उच्च चाम। सेयर बजारमा आएको उतार चढावबारे लगानीकर्ताद्वारा राष्ट्र ब्याङ्कलाई 6 बुँदे र बोर्डलाई 23 बुँदे माग पत्र, पुँजी बजारलाई सुरक्षित, पारदर्शी र लगानी मैत्री बनाउन आग्रह। नेपाल धितोपत्र बोर्ड सेवनको नेतृत्व नै विवादमा, अध्यक्ष श्रेष्ठलाई हटाउन राजनीतिदेखि लगानीकर्तासम्मको दबाव अध्ययन गर्दै अर्थ मन्त्रालय। र अर्थतन्त्र पुनर्निर्माणका लागि निजी क्षेत्रको आग्रह, 80 अर्ब बराबरको क्षति, सरकारसँग सुरक्षा र सहकार्यको माग।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा।
नेपाली सेयर बजारमा उच्च अङ्कको सुधार देखिएको छ। गत बिहिबार उच्च अङ्कको गिरावटसँगै नेगेटिभ सर्किट लागेको बजारमा आज भने उच्च अङ्कको सुधार देखिएको हो। कारोबार रकममा पनि सुधार देखिएको छ। टेक्निकल रूपमा पनि बजार मजबुत बन्दै जाने सङ्केतको रूपमा हेरिएको छ। त्यसैगरी अन्य इन्डिकेटरहरू पनि सकारात्मक नै देखिएका छन्। एक रिपोर्ट।
साताको पहिलो कारोबार दिन नेपाली सेयर बजारमा उत्साहजनक उछाल देखिएको छ। अघिल्लो कारोबार दिन अर्थात् गत बिहिबार 6%ले ठूलो गिरावटसहित बजार बन्द भएको थियो। त्यसपछि लगानीकर्तामा निराशा छाएको अवस्थामा आइतबार बजारले एकै पटक 4.5% भन्दा बढीको वृद्धि गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 111.70 अङ्कले बढ्दै 2623.62 बिन्दुमा पुग्नुले लगानीकर्तामा आशा पुनः जगाएको छ। यस दिनको बजार उत्थानसँगै कारोबार रकममा पनि उल्लेखनीय वृद्धि भएको छ। हालै जेनजेड आन्दोलन अघिसम्म बजारको दैनिक कारोबार औसतमा करिब 5 अर्ब रुपियाँमा सीमित थियो। तर आइतबार भने 329 स्टकको सेयर किनबेच भई जम्मा 9 अर्ब 17 करोड 95 लाख 73 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यस अवधिमा 2 करोड 32 हजार कित्ता सेयर 1,08,908 पटक खरिद बिक्री भएका छन्। कारोबार रकममा आएको यो उच्च वृद्धि बजारप्रति लगानीकर्ताको चासो पुनः बढ्न थालेको संकेत मानिएको छ। नेप्से परिसूचकसँगै स्टक मूल्यमा पनि ठूलो उतार चढाव देखियो। 16वटा कम्पनीका सेयर मूल्य सकारात्मक सर्किट स्तरमा पुगेका छन्। तीमध्ये Sindhu Vikas bank, Bhugol energy development company, Goodwill finance, Shivam cement र जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी जस्ता स्टक विशेष ध्यानाकर्षण गर्ने अवस्थामा पुगे। तर सबै कम्पनीको मूल्य भने बढेको थिएन। कुल 60 स्टकको मूल्य घटेको हो। यसमध्ये सिद्धार्थ प्रिमियम इन्सुरेन्सको मूल्य 7.64%ले घट्दै दिनको सर्वाधिक ह्रास भोग्नु पर्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको मात्र 83 करोड 18 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। दोस्रो स्थानमा हिमालयन री इन्सुरेन्स रह्यो, जसको कारोबार रकम 48 करोड रुपियाँ भन्दा बढी रहेको छ। त्यस्तै गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले पनि 30 करोड रुपियाँ भन्दा बढीको कारोबार गर्दै शीर्ष 3मा स्थान सुरक्षित गर्यो। यी कम्पनीहरूको उच्च कारोबारले बीमा क्षेत्रमा लगानीकर्ताको विश्वास अझै कायम रहेको देखाएको छ। उपसमूहगत हिसाबले हेर्दा 13 मध्ये 11 उपसमूहमा वृद्धि भएको छ भने 2 उपसमूह घटेका छन्। व्यापार उपसमूह सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्दै 8.66%ले उकालो लागेको छ। लगानी उपसमूह पनि 7% भन्दा बढीले बढ्दा यस क्षेत्रमा लगानीकर्ताले विशेष लाभ उठाएका छन्। विकास बैंक उपसमूह 6% भन्दा बढीले वृद्धि हुँदै तेस्रो ठूलो लाभ पाएको छ। तर निर्जीवन बीमा उपसमूह भने 4.03%ले घट्दै सबैभन्दा कमजोर रह्यो। म्युचुअल फन्ड उपसमूह पनि सामान्य स्तरमा घटेको छ। यसले बजारको सम्पूर्ण उछाललाई केही हदसम्म सन्तुलनमा राखेको छ। सप्ताहको सुरुवाती दिनमै बजारमा देखिएको यो बलियो सुधारले लगानीकर्तामा मनोवैज्ञानिक विश्वास फर्काउने संकेत दिएको छ। अघिल्ला दिनमा लगातारको गिरावट र आन्दोलनका कारण बजारमा उत्पन्न निराशा केही कम भएको छ। तर बजार अझै पनि अस्थिर अवस्थामा भएकाले लगानीकर्ताले सावधानीपूर्वक निर्णय लिनुपर्ने विशेषज्ञहरूको सुझाव छ। साताको पहिलो कारोबार दिन सेयर बजारमा उल्लेखनीय वृद्धिसँगै टेक्निकल चार्टले पनि सकारात्मक सन्देश दिएको छ। विश्लेषक अजित खनालका अनुसार अघिल्लो कारोबार दिन बनेको ठूलो रातो क्यान्डलपछि आइतबारको बजार ग्याप डाउन खुलेको थियो। तर अन्ततः क्यान्डलले बिहिबार बनेको ठूलो रातो क्यान्डलको 50% भन्दा माथि बन्द गर्दै प्राइजिङ लाइन प्याटर्न बनाएको छ। यो प्याटर्नलाई टेक्निकल विश्लेषणमा आक्रामक बुलिस संकेतको रूपमा लिने गरिन्छ। यससँगै रिलेटिभ स्ट्रेन्थ इन्डेक्स अर्थात् आरएसआई पनि 30 भन्दा माथि फर्किएको छ। आरएसआई ओभरसोल्ड स्तरमा पुगेपछि माथि फर्कनु बजारमा बलियो बाउन्स आउने सम्भावनासँग जोडिन्छ। यसै दिन कारोबार रकममा आएको तीव्र वृद्धि पनि बुलिस संकेतलाई मजबुत बनाउने अर्को आधार बनेको छ। तथ्याङ्क अनुसार आइतबारको कारोबार रकम गत 22 दिन यताकै सबैभन्दा उच्च स्तरमा पुगेको छ। क्षेत्रगत कारोबार हेर्दा हाइड्रोपावर क्षेत्र अग्रस्थानमा देखिएको छ। बजारको कुल कारोबारमा करिब 43% हिस्सा यही क्षेत्रमा परेको छ। यसले हाल लगानीकर्ताको ध्यान पुनः ऊर्जा तथा हाइड्रोपावर कम्पनीहरूमा केन्द्रित भएको देखाउँछ। साथै अदर्स उपसमूहको कारोबार हिस्सामा पनि उल्लेखनीय रूपमा बढेको छ। टेक्निकल चार्ट, आरएसआईको स्थिति, कारोबार रकममा आएको वृद्धि र बुलिस क्यान्डल प्याटर्नलाई आधार मान्दा बजारमा छोटो अवधिका लागि बाउन्स आउने अपेक्षा बलियो देखिएको छ। तर दीर्घकालीन ट्रेन्ड अझै पनि सतर्कताका साथ निगरानी गर्नुपर्ने अवस्था कायम छ। ब्रोकर स्तरमा पनि कारोबार रोचक देखिएको छ। शीर्ष 10 ठूला ब्रोकरहरूको कारोबार हेर्दा किन्ने र बेच्ने पक्षबीच बराबरी जस्तै स्थिति देखिएको छ। 5 ब्रोकरहरूले उच्चतर्फबाट खरिद गरेका छन् भने 5 ब्रोकरहरूले बिक्री पक्षलाई अगाडि बढाएका छन्। यसले बजारमा सन्तुलित गतिविधि भइरहेको तर बाउन्सको लागि आवश्यक आधार तयार भएको प्रष्ट हुन्छ। स्टक अनुसार आज 55 नम्बरको ब्रोकरबाट मात्र लगानीकर्ताले जीएमएलआई 1,40,000 किता खरिद गरेका छन्। त्यस्तै इबिएल 96,000 किता खरिद 44बाट लगानीकर्ताले गरेका छन्। त्यस्तै केबिएल 72बाट 5,81,000 किता बिक्री भएको छ। लुम्बिनी पनि 72बाट 1,49,000 किता सेल भएको छ।
लगानीकर्ताका सङ्घ सङ्गठनका नेताले धितोपत्र बोर्ड र नेपाल राष्ट्र ब्याङ्कमा बजार सुधारका मागपत्र बुझाएका छन्। सेयर लगानीकर्ताले नेपाल राष्ट्र ब्याङ्कमा 6 बुँदे र नेपाल धितोपत्र बोर्डमा 23 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्व पौडेललाई भेटेर वरिष्ठ लगानीकर्ता छोटेलाल लोनियार, सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष ताराप्रसाद फुलेल, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका महासचिव एसपी चौलागाई र स्वतन्त्र पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष डेलेश्वर कार्कीले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा राखिएका प्रमुख मागहरूमा बैंक तथा वित्तीय संस्थालाई दोस्रो बजारमा कारोबार गर्न अनुमति दिने, त्यसैगरी व्यक्तिगत धितो कर्जामा 25 करोडको सीमा हटाउनु पर्ने, लघुवित्त संस्थाले 25% भन्दा बढी लाभांश वितरण गर्न नपाउने व्यवस्था खारेज गरी वास्तविक नाफा र क्षमताका आधारमा लाभांश वितरणको व्यवस्था मिलाउने, त्यसैगरी बैंक तथा वित्तीय संस्थाको प्राथमिक पुँजी कोषबाट हुने सेयर लगानी सीमा परिमार्जन गरी ऐन अनुसार स्पष्ट पार्नुपर्ने, त्यस्तै सेयर धितो कर्जाको सीमा समय सापेक्ष रूपमा वृद्धि गर्नुपर्ने लगायत माग राखिएको छ। यसैबीच पुँजी बजार सुधारका लागि धितोपत्र बोर्डमा लगानीकर्ताले 23 बुँदे मागपत्र पेश गरेका छन्। विभिन्न लगानीकर्ता सङ्घ संस्थाले पुँजी बजार सुधारका लागि 23 बुँदे मागपत्र पेश गरेका हुन्। नेपाल धितोपत्र बोर्डको संयोजनमा बनेको पुँजी बजार सुधार कार्यदललाई ज्ञापन पत्र बुझाउँदै लगानीकर्ताहरूले तत्काल कार्यान्वयन गर्नुपर्ने सुझावहरू अघि सारेका हुन्।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। यति बेला नेपाल धितोपत्र बोर्डको नेतृत्व नै सङ्कटमा परेको छ। बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई हटाउन राजनीतिक दलदेखि लगानीकर्तासम्मको दबाव बढेसँगै अर्थ मन्त्रालय पनि रणबुल्लमा परेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका नियुक्ति एकैपटक खारेज गर्ने तयारी सरकारले अघि बढाएको चर्चाले समेत तातो राजनीतिक बहस सृजना गरेको छ। यसैबीच सेवन अध्यक्ष श्रेष्ठमाथि पनि दबाव चुलिएको छ। ओलीकै समयमा नियुक्त भएका उनले राजीनामा दिन अस्वीकार गर्दै आएका छन्। तर जलविद्युत कम्पनीहरूसँग आइपिओ अनुमतिका लागि बिचौलिया मार्फत घुस मागेको आरोप, कानुनमा नभएको आधारमा कम्पनीलाई नेटवर्कको हवाला दिँदै आइपिओको पाइपलाइनबाट हटाएको विवाद लगायत कारणले उनीमाथि छानबिन हुने बताइएको छ। जेनजेड आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको नयाँ सरकारले अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्त खारेज गर्ने तयारीलाई तीव्रता दिएको छ। मन्त्री परिषदले पूर्णता पाएसँगै अघिल्लो सरकारका नियुक्ति प्राप्त पदाधिकारीलाई राजीनामा दिन निर्देशन दिने तयारी भएको स्रोतले जनाएको छ। तर त्यसमा भने गभर्नर भने सुरक्षित हुने दावी स्रोतको छ। युवा पुस्ता जेनजेड समूहका अगुवाहरूले पनि पुराना सबै राजनीतिक नियुक्ति खारेज गर्नुपर्ने माग अघि सारेका छन्। अर्थतन्त्र पुनर्निर्माणका लागि निजी क्षेत्रले सरकारसँग सहकार्य खोजेको छ। हालैको आन्दोलनका क्रममा निजी क्षेत्रले भोगेको ठूलो जनधनको क्षतिपछि उद्योग व्यवसायीहरूले सरकारसँग अर्थतन्त्र पुनर्निर्माण, नवनिर्माण र पुनरुत्थानका लागि आवश्यक सुरक्षा, सहकार्य र सहजीकरणको माग गरेका छन्। आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग भएको छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले सम्मानजनक रूपमा काम गर्न सक्ने वातावरण आवश्यक रहेको बताए। उनले आन्दोलनका क्रममा उद्योग तथा व्यवसायमाथि भएका आक्रमणलाई निजी क्षेत्रको महत्त्व नबुझिएको संकेतको रूपमा लिएको उल्लेख गरे। महासंघ र अन्तर्राष्ट्रिय वित्त नियमको अध्ययन अनुसार नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81% छ भने 86% रोजगारी निजी क्षेत्रले नै दिइरहेको छ। छलफलमा अध्यक्ष ढकालले 80 अर्ब रुपियाँ बराबरको प्रारम्भिक क्षति भएको उल्लेख गर्दै अझै धेरै उद्योग, साना तथा राजधानी बाहिरका व्यवसायहरूको तथ्याङ्क आउन बाँकी रहेको बताए। उनले व्यवसायीलाई आत्मविश्वास दिलाउन र अर्थतन्त्रलाई पुनर्स्थापना गर्न निरन्तर संवाद संयन्त्र निर्माण गर्नुपर्ने र लगानी मैत्री वातावरण बनाउन सरकार जिम्मेवार हुनुपर्नेमा जोड दिए।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
नेप्सेमा साताको पहिलो दिन ठूलो उछाल, कारोबार रकम 9 अर्ब नाघ्यो, आक्रामक बुलिस संकेत, हाइड्रो पावर क्षेत्रमा उच्च चाम। सेयर बजारमा आएको उतार चढावबारे लगानीकर्ताद्वारा राष्ट्र ब्याङ्कलाई 6 बुँदे र बोर्डलाई 23 बुँदे माग पत्र, पुँजी बजारलाई सुरक्षित, पारदर्शी र लगानी मैत्री बनाउन आग्रह। नेपाल धितोपत्र बोर्ड सेवनको नेतृत्व नै विवादमा, अध्यक्ष श्रेष्ठलाई हटाउन राजनीतिदेखि लगानीकर्तासम्मको दबाव अध्ययन गर्दै अर्थ मन्त्रालय। र अर्थतन्त्र पुनर्निर्माणका लागि निजी क्षेत्रको आग्रह, 80 अर्ब बराबरको क्षति, सरकारसँग सुरक्षा र सहकार्यको माग।
हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।